को हो नि यिनीहरू चाहिँ?
सुनिल तामाङ रातो रिबनमा हुनुहुन्छ भने रवि किशन यादव सेतो रिबनमा कृपया तयारी अवस्थामा बसिदिनुहोला। सुनिल तामाङ रातो रिबनमा र रवि किशन यादव पर्सा डोजोबाट हुनुहुन्छ, उहाँ सेतो रिबनमा बसिदिनु होला। उहाँहरू फाइनलमा जानको लागि यो भिडन्त गर्दै हुनुहुन्छ। यो निकै आकर्षक भिडन्तमा हुनुहुन्छ प्रवेश विक महोत्तरी डोजोबाट हुनुहुन्छ भने सुनिल कुँवर नेपाली सेना सेतो रिबनबाट हुनुहुन्छ। कृपया मैले पटक पटक भनिरहेको छु, खेलाडीहरूले राम्रो खेल्दा खेल्दै फलको कारणले तपाईँहरू डिस्क्वालिफाई समेत हुनुपर्नेछ र 3 चोटिसम्म तपाईँहरूले फल हान्नुभयो भने मुख्य निर्णायकले तपाईँको हाफ पोइन्ट पनि माइनस गर्न सक्नुहुनेछ। त्यसैले एकदमै सजग र सतर्क भएर खेल्नुहोला, खेलको नियम र परिधिभित्र रहेर खेल प्रदर्शन गर्नुहोला।
भाइ यता नबस त, जाऊ उता।
गालो पछि गरौँला ज्याइले।
यता नबस है भाइहरू।
नङ्ने नुवाङ नङ्ने।
तिमीहरू गेम खेल्ने हो?
सिटी छैन, सिटी बजेन, सिटी छैन।
सिटी बजेन।
विजयसँग चाहिँ।
यो निकै आकर्षक भिडन्तमा हुन्छ। प्रवेश विक महोत्तरी डोजोबाट रातो रिबनमा हुनुहुन्छ भने सुनिल कुँवर नेपाली सेनाबाट हुनुहुन्छ, उहाँ सेतो रिबनबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
चल ल, त्यो रियो अर्डर गरेर त एक बक्स अझ खेलाडीहरूलाई छैन, ऊ मात्र है।
मैले यसभन्दा पछाडि 50 केजी भन्दा मुनि तौल समूहको खेलहरू सञ्चालन गर्न गइरहेको छु। सुनिल तामाङ बुरुन्चेल डोजो रातो रिबनमा हुनुहुन्छ भने रवि किशन यादव सेतो रिबनमा कृपया तयारी अवस्थामा बसिदिनुहोला।
दब गरे सिउले। फेरि मोमोले जति मोमो एक दुई।
रातो रिबनका खेलाडीलाई मुख्य निर्णायकले पहिलो चेतावनी दिनुभएको छ। यदि तपाईँले पटक पटक 3 चोटिसम्म फल हानेको खण्डमा, फल खेलेको खण्डमा मुख्य निर्णायकले हाफ पोइन्ट माइनस पनि गर्न सक्नुहुनेछ। टाँसिएर नखेल्नुहोला, नसमात्नुहोला, फेसमा नहान्नुहोला, लडेको बेलामा नहान्नुहोला।
निश्चल दाइ र सुदीप दाइ उता बसिरहेको छ अघिदेखि।
मैले त निश्चल ब्रोलाई नचिनिदिइरहेको थिएँ।
हिजोदेखि टोपी लाएर हिँडेको हिँडेको। होइन, हिजोदेखि। अस्ति बेलुका त भेटेन। ल्या मुला।
ओ भाइ, के हो भाइ, ओ भाइ, के हो भाइ?
दोस्रो यो समय पनि समाप्ति भइसकेको छ। अब हामी निर्णायकहरूको निर्णयलाई प्रतीक्षा गरौँ।
गेम आउँदै हो।
अहिले भएको खेल बराबरीमा रोकिएको कुरा हाम्रो मुख्य निर्णायकबाट जानकारी आएको छ र फेरि दोस्रो चरणको भिडन्त हुन गइरहेको छ। कृपया तपाईँहरू जो जित्नुहुनेछ फाइनलमा प्रवेश गर्नुहुन्छ, त्यस कारणले गर्दा उत्कृष्ट खेल प्रदर्शन गर्नुहोला। यो तपाईँहरूको भाग्य सूचक पनि हो र तपाईँहरूको आफ्नो स्तरको मापन पनि हो। तपाईँहरूले जति सक्दो उत्कृष्ट खेल प्रदर्शन गर्नको लागि चाहिँ लालायत हुनुहोला।
यो उयो सेतो चाहिँ कताको हो?
यो आकर्षक भिडन्त गोदावरी नगरपालिका भित्र भइरहेको छ। गोदावरी नगरपालिकाको लागि यो निकै नै गौरवको विषय हो। आगामी वर्षहरूमा नै यस्तै प्रतियोगिताहरू सञ्चालन गर्ने कुरामा चाहिँ नगरपालिकाबाट केही सपोर्ट मिल्नेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
कुन दुई नम्बर?
बहिनी कति क्लासमा?
ए कोचले मागेर दिने हो त पोइन्ट पनि।
त्यति जे जति चाहिँ हिरो
कोचले मागेर पोइन्ट दिने हो त रेफ्रीहरूले यार।
मार्क चाहिँ गर्छ।
होइन, रेफ्रीले नै थर्काउनु त भएन नि यार।
मार्क चाहिँ गर्नु पाउँछ कि?
माग त गर्न पाउँछ, रेफ्रीले थर्काउनु त पाउँदैन नि तिनीहरूले।
तजै होइ जे जति चाहिँ ताबा कति काजी मम्मी हेज।
कृपया निर्णायकज्यूहरू एकदम निर्णयलाई चाहिँ एकदम राम्रोसँग हेरिदिनु होला। कृपया निर्णायकज्यूहरू, कुनै पनि खेलाडी राम्रो खेल्दा खेल्दै उसको दोस्रो चरणको पनि समाप्ति भइसकेको छ। अब हामी निर्णायकहरूको निर्णयलाई प्रतीक्षा गरौँ। रेफ्रीहरू
होइन, पिङ्क पिङ्क भन्ने जुन कलर छैन त्यही कलर क्या।
कृपया
त्यो पोल
मुख्य निर्णायकदेखि सहायक निर्णायकज्यूहरू, तपाईँहरू एउटा निर्णायक भनेको जज गरिरहनु भएको छ, त्यसैले निष्पक्ष तरिकाले जज गरिदिनु होला। अहिले भएको खेलमा सेतो रिबनका खेलाडी सुनिल कुँवर नेपाली सेना विजयी हुनुभयो।